नमस्कार दर्शक महानुभावहरू, नायिका आचल शर्मा र डाक्टर उदीप श्रेष्ठबीच आज 2076 साल फागुन महिनाको 29 गते शुभ विवाह भएको छ। उहाँहरू दुवैजनालाई शुभ विवाहको हार्दिक मङ्गलमय शुभकामना। जुनी जुनी सात जुनी सयौँ जुनीसम्म यो जोडी बाँधिरहोस्, यो जोडी कहिले पनि टुटेको फुटेको बिछोडिएको सुन्न नपरोस्। दाम्पत्य जीवनको सफलताको करोडौँ शुभकामना नायिका आचल शर्मा र डाक्टर उदीप श्रेष्ठलाई। दर्शक महानुभावहरू, नेपालको राजधानी काठमाडौँको एक पाँचतारे होटलमा भव्य विवाह आयोजना भएको थियो। सो विवाहमा आफन्त, साथीभाइ र सीमित चलचित्रकर्मीहरूलाई मात्र निमन्त्रणा गरिएको थियो। करिब करिब एक वर्षदेखि लामो समयसम्म प्रेम सम्बन्धमा दुवै हुनुहुन्थ्यो। आफ्नो माया प्रेमको गाँठोलाई लगन गाँठोमा परिणत गर्नुभएको हो नायिका आचल शर्मा र उदीप श्रेष्ठले। आचल र उदीपको बिहे अगाडि केही सङ्गीतका समारोह, मेहेन्दी समारोह गरिएको थियो। दर्शक महानुभावहरू, आचल र उदीपले आआफ्नो हातमा एक अर्काको नाम लेख्नु भएको छ। तपाईँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ? अविवाहित हुनुहुन्छ भने विवाह गर्नको लागि तपाईँ योग्य हुनुहुन्छ कि हुनुहुन्न, अथवा 20 वर्ष कट्नु भएको छ कि छैन? 20 वर्ष कट्नु भएको छ, विवाहको लागि योग्य पनि हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जोडी छान्नु भएको छ कि छैन? तपाईँ मायामा पर्नु भएको छ कि छैन? यदि मायामा पर्नु भएको छैन भने मागी बिहे गर्ने सोच बनाउनु भएको छ भनेदेखि मागी बिहे समाजमा सबैभन्दा उत्तम विकल्प ठहरिएको छ भनेदेखि केही समय लभ, त्यसभन्दा पछाडि पारिवारिक सहमतिमा मागी बिहे पनि सबैभन्दा उत्तम ठहरिएको छ। यहाँ आचल शर्मा र उदीप श्रेष्ठबीच एक वर्ष जतिको प्रेम सम्बन्ध, त्यसभन्दा पछाडि पारिवारिक स्वीकृतिमा भव्य रूपमा विवाह सम्पन्न भएको हो। नेपाली चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री आचल शर्मा हुनुहुन्छ। उहाँले थुप्रै फिल्महरू दिनुभएको छ नेपाली दर्शकलाई, नेपाली सिने जगतलाई, नेपाली फिल्म जगतलाई। निकै सुन्दरी र ट्यालेन्ट नायिकामा गनिनुहुन्छ आचल शर्मा। दर्शक महानुभावहरू, आचल शर्माको फ्यान र फलोवर्सहरू पनि धेरै हुनुहुन्छ। उहाँको विवाह भइसकेपछि फ्यान र फलोवर्सहरू घट्नुहुन्छ या बढ्नुहुन्छ या जस्ताको तस्तै रहनुहुन्छ त्यो भने हेर्न बाँकी नै छ। संसारका धेरैजसो फिल्म इन्डस्ट्रीमा नायक अथवा नायिकाको पछाडि लाग्ने फ्यान र फलोवर्स बिहे पछाडि घट्ने गरेका छन्। नायकभन्दा पनि अझ नायिकाहरूको पछाडि लाग्ने अथवा नायिकाका फ्यान र फलोवर्सहरू नायिकाको बिहे भएपछि घटेका घटनाहरू धेरै सुन्न सकिन्छ। यतिखेर भने आचल शर्माले बिहे गरिसक्नु भएको छ। अब आचल शर्माले बिहेपछि फिल्म गर्नुहुन्छ कि गर्नुहुन्न, फिल्म खेल्नुहुन्छ कि खेल्नुहुन्न, उहाँहरू दुवैजना बीच आचल शर्मा र उदीप श्रेष्ठ बीचको के सहमति छ त्यो भने बाहिर आइसकेको छैन। कतिपय नायिकाहरूले बिहे गरेपछि फिल्म इन्डस्ट्री चटक्कै छोडेर घर परिवारमा समर्पित हुनुभएको छ भने कतिपय नायिकाहरू घर परिवारमा समर्पित भएर केही बच्चा बच्ची जन्माएर बच्चा बच्ची हुर्काएर फेरि कमब्याक पनि गर्नुभएको छ। कमब्याक गर्दा पनि कतिले सफलता प्राप्त गर्नुभएको होला, कतिले असफलता हात पार्नु भएको होला। अहिलेलाई त्यतातिर नजाउँ। आचल शर्माकै कुरा गर्दाखेरि अहिलेसम्म खुलस्त हुन सकेको छैन। अब उहाँ फिल्म इन्डस्ट्रीमा लागिरहनुहुन्छ अथवा घर परिवारमा लाग्नुहुन्छ अथवा घर परिवार सम्हालेर फिल्म इन्डस्ट्रीमा पनि लाग्नुहुन्छ, त्यो भने हेर्न बाँकी नै छ। उहाँहरू बीचमा के कस्तो समझदारी भएको हो त्यो भने बाहिर आइसकेको छैन।
तर आचल शर्माले नेपाली फिल्म इन्डस्ट्री छोड्ने सम्भावना हामी देख्दैनौँ। उहाँले फिल्म इन्डस्ट्रीलाई पनि रेगुलर रूपमा अगाडि बढाउनुहुन्छ भन्ने अनुमान गर्न सकिन्छ। दर्शक महानुभावहरू, नेपालमा थुप्रै नायिकाहरूले विवाह पश्चात नेपालै छोडेर पनि विदेशमा बस्नु भएको छ। कतिपय एनआरएनका सदस्यहरूसँग विवाह गरेर अमेरिका पुगेर, जापान पुगेर, अरू विकसित देशहरूमा पुगेर नेपाली फिल्म इन्डस्ट्रीलाई चटक्कै छोडेर बस्नुभएका नायिकाहरू पनि थुप्रै हुनुहुन्छ। आचल शर्माले भने नेपालमै बिहे गर्नुभएको छ, काठमाडौँको एउटा 5 स्टार होटलमा भनेदेखि अब उहाँले नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि बढाउनुहुन्छ कि बढाउनुहुन्न, अथवा नेपाली फिल्म इन्डस्ट्रीमा उहाँले समय दिनुहुन्छ कि दिनुहुन्न, फिल्महरू खेल्नुहुन्छ कि खेल्नुहुन्न, त्यो भने अब आगामी दिनहरूले बताउनेछ। आचल शर्मा र उदीप श्रेष्ठ हनिमुनको लागि कहाँ जानुहुन्छ अथवा उहाँहरू देशमै घुम्नुहुन्छ अथवा देश छोडेर विदेशमा जानुहुन्छ, त्यो भने हेर्न बाँकी नै छ। अहिले विदेश जाने सम्भावना धेरै कम छ। दर्शक महानुभावहरू, कोरोना भाइरसले विश्वव्यापी रूप लिएको वर्तमान परिप्रेक्ष्यमा, वर्तमान यो अवस्थामा उहाँहरू हनिमुनको लागि देश छोडेर कहीँ कतै जानु हुन्छ होला भनेर हामी अनुमान गर्न सक्दैनौँ। एयरपोर्टमा आउँदा जाँदा प्लेनमा र विदेशका थुप्रै देशहरूमा पनि कडाई गरिएको छ यो कोरोना भाइरसको कारणले। यतिखेर कोरोना भाइरसको कुराहरू नगरिकन आचल शर्मा र उदीप श्रेष्ठको बिहेको कुरा गरिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँ आचल शर्माको बिहेको यो समाचार सुन्दा, यो भिडियो हेर्दा खुसी हुनुहुन्छ कि हुनुहुन्न? पक्का पनि तपाईँ आचल शर्माको फिल्मको फलोवर्स हुनुहुन्छ, आचल शर्माको एक्टिङ तपाईँलाई मनपर्छ, आचल शर्माको जुन अभिनय तपाईँलाई मनपर्छ भनेदेखि आचल शर्माको बिहे भइसकेपछि तपाईँको के प्रतिक्रिया रहन्छ, प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। नेपाल लगायत थुप्रै देशहरूमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपाली फिल्म, नेपाली गीत सङ्गीतलाई धेरैभन्दा धेरै मन पराइरहनु भएको छ। पछिल्लो समयमा नेपाली फिल्मले पनि फड्को मारिरहेको छ। एकपछि अर्को सफल फिल्महरू आइरहेकै छन्, तर अहिले भने हलवालाहरूलाई पनि केही समस्या ल्याइदिएको छ फेरि पनि कोरोनाले। यो समयमा धैर्यता गर्नु र आफूलाई बचाउनु, समाजलाई बचाउनु र देशलाई बचाउनु पर्दछ। ती कुराहरू आफ्नै ठाउँमा छन्। तर यतिखेर भने आचल शर्माले बिहे गरिसकेपछि उहाँहरू दुवैजनाले देश छोडेर विदेशमा अथवा अरू कुनै कन्ट्रीमा गएर केही महिना बिताउने सम्भावना कम देखिएको छ। तर पनि 100% नै जानुहुन्न भनेर हामीले भन्न सक्दैनौँ। यदि उहाँले विदेशमा घुम्नुभयो, विदेशमा पुग्नुभयो अथवा अरू कुनै देशमा केही महिना बिताउनु भयो भने ती समाचारहरू आएको खण्डमा हामीले त्यसलाई पनि भिडियो बनाउनेछौँ। दर्शक महानुभावहरू, आचल शर्मा र उदीप श्रेष्ठको जोडी जमेको र रमेको देखिन्छ। उहाँहरूको सुहाएको जोडी पनि देखिन्छ। उहाँहरूको दाम्पत्य जीवनको फेरि पनि धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्छौँ। बिहे गर्नै पर्छ भन्ने पनि छैन। कतिपय नायिकाहरू, कतिपय गायिकाहरू, कतिपय नेताहरू बिहे नगरिकन पनि बसिरहनु भएको छ र बिहे नै नगरिकन आफ्नो जीवन अरू कसैको लागि समर्पित गर्ने गायक पनि हुनुहुन्छ, नायकहरू पनि हुनुहुन्छ, अनि त्यसै गरी गायिका पनि हुनुहुन्छ भनेदेखि नेताहरू पनि हुनुहुन्छ। आचल शर्माले उदीप श्रेष्ठसँग बिहे गर्नुभएको छ। यो धेरै नै खुसीको कुरा हो। उहाँको विवाहमा उपस्थित हुने नायक नायिका सीमित कलाकारहरू जो विवाहित हुनुहुन्थ्यो उहाँहरू जोडीका साथ हुनुहुन्थ्यो भने जो विवाहित हुनुहुन्न थियो, जसले विवाह गर्नु भएको छैन उहाँहरू आफै सिङ्गल उपस्थित हुनुहुन्थ्यो भने जसको आफ्नो साथमा कोही साथी थियो, मन मिल्ने साथी थियो, ती मन मिल्ने साथीको साथमा उपस्थित हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, तपाईले बिहे गर्ने योजना बनाउनु भएको छ भने तपाईको आर्थिक अवस्था कस्तो छ त्यही अनुसारको बिहे हुने नै छ। आचल शर्माले 5 स्टार होटलमा गर्नुभएको विवाहको यो भिडियो तपाईलाई कस्तो लागिरहेको छ? अहिले 5 स्टार होटल, 4 स्टार होटल अथवा होटलहरूमा पाहुनाहरू, विदेशी गेस्टहरू एकदम कम छन्, फेरि पनि कारण कोरोना हो। यो अवस्थामा हामी नेपालीले नेपालकै स्टार होटलमा आफ्नो पार्टी गर्नु पनि राम्रो मानिन्छ भन्दै पुनः आचल शर्मा र उदीप श्रेष्ठको विवाहको उहाँहरू दुवैजनालाई धेरै धेरै शुभकामना दिँदै म यो भिडियोबाट बिदा हुन्छु। नमस्कार। तपाईलाई यो भिडियोको बारेमा के भन्नु छ कमेन्ट गर्न नबिर्सनुहोला।